नमस्कार। मैले योभन्दा पहिला म आफूले ध्यान गर्नुभन्दा पहिला यो गर्छु भनेर हजुरहरूलाई मेरो नृत्य बताउँदैछु। त्यो आफ्नै शैली पनि हुन्छ, हजुरहरूले जसरी गर्नुभएको छ त्यसरी नै गर्दा पनि हुन्छ। अब त्यसपछि मैले त्यो सास लिने फाल्ने गरेर जुन फालेँ अनि पेट हल्लाएँ। त्यसपछि अनि अब यसरी पुरै हाम्रो शरीर यसरी फिजाएर यो औँलाहरूलाई चलाएर पहिला हात खुट्टा यसरी औँलाहरूलाई चलाउने ध्यान बस्नुभन्दा पूर्व पुरै यस्तो गरिसकेपछि बस्दाखेरि एकदमै सजिलो आसनले बस्नुपर्छ। तपाईँहरूले अब यसरी पद्मासनमा बस्न सक्नुहुन्छ भने धेरै राम्रो, यदि सक्नुहुन्न भने जबरजस्ती बस्न पनि हुँदैन पद्मासनमा। यसरी अब यदि पद्मासनमा बस्न सक्नुहुन्न भने हाफ पद्मासनमा बसे पनि हुन्छ। एउटा खुट्टा माथि लगेर एउटा चाहिँ यहीँ त यसरी यसरी हामी यस्तो एउटा खुट्टा यहाँ राख्ने र अर्को खुट्टालाई मात्रै यसरी माथि लगेर हाफ पद्मासन भनिन्छ यसलाई। हाफ पद्मासनमा पनि बस्न सकिन्छ। अनि सक्नुहुन्न भने यो खुट्टालाई पनि यता अर्को खुट्टाको अगाडितिर राखेर बस्दा पनि हुन्छ। हाफ पद्मासनमा बस्न सकिन्न भने म चाहिँ हाफ पद्मासनमा बस्छु, कहिलेकाहीँ चाहिँ पद्मासनमा बस्छु, धेरै म पनि पद्मासनमा बस्न सक्दिनँ। अब त्यसपछि बस्दाखेरि एकदमै सिधा, मैले भनिसकेँ, जहिले पनि बस्दाखेरि अब ध्यान गर्दा त एकदमै आफूलाई सिधा यो रिडको र छातीको पेटको यसको पुरै ध्यान दिने, कसरी आफू बसेको छ भनेर। रिड एकदमै सिधा, रिड हाम्रो यस्तो ब्रह्माण्डीय धुरी हो। यो रिड हाम्रो शरीर नै एउटा ब्रह्माण्ड जस्तो हो, यस्तो खालको धुरी हो जुन हामीले यो धुरी सिधा भएन भने सबै कुरा बाङ्गो हुन्छ। यदि धुरी जम्मै कुरा हाम्रो बाङ्गो हुन्छ, त्यस्तै भएर यस रिडलाई चाहिँ एकदमै सिधा बनाउनु जरुरी छ। यो हरपल हामीले ध्यान गर्दा मात्रै होइन, अरू बेला बस्दाखेरि पनि हामी सिधा गरेर नै बस्ने बानी गर्नुपर्ने हुन्छ। अब हातलाई यसरी ज्ञान मुद्रामा लैजानु, यसरी लगेर अनि त्यसपछि चाहिँ यसरी दुईटा घोडाको यसरी बिचमा यसमा यसरी यसरी राखिदिने। अनि सुरुमा सास प्रश्वास एकदमै नर्मल गराउने कोसिस गर्ने र आफूले ध्यान गर्नु हुँदाखेरि अब कसरी आफूलाई कन्सन्ट्रेसन गर्ने त, कुनै पनि एक चिजमा कन्सन्ट्रेसन गरेर ध्यान गर्दा राम्रो हुन्छ। हामीले चाहिँ सबभन्दा राम्रो यो आज्ञा चक्रमा आफूलाई एकदमै यहाँ फोकस गर्नुपर्छ। सास प्रश्वास र आज्ञा चक्र सबभन्दा सजिलो ध्यान लाग्ने धेरै सजिलो हामीले विधि भनेको। हामीले सास, हाम्रो सास भित्र गयो बाहिर आयो, सास भित्र बाहिर भित्र बाहिर गरेको इमेज गरौँ। त्यसपछि यो आज्ञा चक्रमा यसरी यहाँ चाहिँ हाम्रो मनलाई यहाँ राखौँ अनि यहाँ अलिकता झमझमाएको जस्तो पनि महसुस हुन्छ अथवा गरौँ। त्यसपछि यहाँ कुनै एउटा यसो हामीले आँखा बन्द गर्दाखेरि कसैले अँध्यारोमा देखिन्छ, पछि बिस्तारै बिस्तारै पुरै लाइट बल्बहरू पनि देखिन्छ गजाङ गजाङ। कतिखेर फेरि यस्तो अलिकता फोकस कुनै हरियो निलो बत्ती बलेको जस्तो देखिन्छ। त्यो अलि बिस्तारै गरेपछि तपाईँहरूलाई चाहिँ त्यो अलि टाइम लाग्छ, एक महिना दुई महिना गर्नुभयो भने त्यसपछि मात्रै देख्न सक्नुहुनेछ। त्यो चाहिँ अब गरिराख्नेले त देख्नुभएको होला। अनि त्यहाँ चाहिँ त्यसरी त्यो लाइटहरूको बोलिराखेको ध्यान दिने अथवा त्यस्तो छैन सुरुमा हो भने चाहिँ हजुरहरूले यही नै एकदम बत्ती बलेको अथवा कुनै लाइटको बलेको कल्पना गर्ने आज्ञा चक्रमा। त्यसपछि शरीर सिधा बनाएर बस्ने, सासलाई नर्मल, सास भित्र जान्छ बाहिर आउँछ। सास नै हाम्रो ईश्वर हो। अब एकछिन हामीले सास फेरेन भने त हामी मरिहालिन्छ। खाना बरु हामी एकैछिन बाँच्छौँ, सास त हामीले कति बाँच्न सक्छ, हामी 5 मिनट पनि सास रोकेर बस्न सक्दैनौँ भने सास नै सबभन्दा ठुलो ईश्वर रहेछ। त्यसैले यो सासलाई एकदमै हामीले ईश्वरको रूपमा भित्र लगेर हाम्रो पुरै हाम्रो शरीर शुद्धि गरेर फेरि बाहिर आउनुहुन्छ, फेरि भित्र जानुहुन्छ ईश्वर, फेरि हामीलाई शुद्ध गराउनुहुन्छ, फेरि बाहिर आउनुहुन्छ। त्यसरी कल्पना गर्दाखेरि पनि आफूलाई एकदमै राम्रो हुन्छ। हामीले जस्तो कल्पना गर्छौँ हाम्रो सोचाइ त्यस्तै नै बन्दै गएको हुन्छ। त्यसरी जहिले पनि केही पनि कुराहरूमा कल्पना गर्दा राम्रो तरिकाले नै गर्ने गरौँ। र अब भने म ध्यानमा गइरहेकी छु र मेरो भिडियो।